नमस्कार। यतिखेर हामी विशेष गरेर स्पेसल कुराकानीमा आज चाहिँ हामी बिहानको यो समयमा एकजना अतिथिको रूपमा उपस्थित भएका छौँ। यो जम्का भेट जस्तो पनि भयो, एउटा संयोगवश भएको भेट पनि भन्न सकिन्छ। र यहाँले फ्रेममा देखिसक्नु भएको छ पछिल्लो समयका चर्चित गायक, नायक अनि अझ बढी भन्नुपर्दाखेरि पछिल्लो समयमा गीत सङ्गीतमा उत्तिकै रूपमा प्रखर व्यक्तित्व अनि चलचित्रमा अझ बढी व्यस्त हुने भइराख्नु भएको हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रकाश सपुत हुनुहुन्छ आज हाम्रो धरानमा। यहाँलाई स्वागत छ प्रकाश सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार सबैमा, आरामै छ।
के छ आजभोलि तपाईँको दिनचर्या?
वसन्त चलिरहेको छ, त्यसैको दौडधुप छ, दर्शकहरूलाई धन्यवाद भन्ने, ल है हेरिदिन आग्रह गर्ने त्यस्तै छ। अनि यहाँको सन्दर्भमा चाहिँ खास गरेर यहाँ मेयरज्यूले आयोजना गर्नुभएको, धरान नगरपालिकाले आयोजना गरेको यो कोकोहामा खानेपानी अभियानको लागि चाहिँ एउटा च्यारिटी कार्यक्रम भएको थियो, त्यसकै लागि आएको थिएँ।
गायक गायिका चर्चित व्यक्तित्वहरूलाई समाजसेवा पनि मन हुन्छ है?
मन हुन्छ, अझ कस्तो हुन्छ भने समाजको एउटा रेस्पोन्सिबिलिटी जस्तो पनि हुन्छ कि हामी मार्फत धेरै मान्छेहरूले सुन्नुहुन्छ अथवा धेरै मान्छेहरूले हेर्नुहुन्छ, फलो गर्नुहुन्छ र समाजका कुराहरू अलिक छिटो हामी मार्फत पुग्छ जस्तो लाग्छ। त्यही भएर पनि सायद समाजको आवाजको लागि र अभियानहरूको लागि चाहिँ कलाकारहरूलाई प्रयोग गरिनु अथवा उनीहरूको साथ खोजिनु स्वाभाविक हो र कलाकारहरूको पनि त्यो जिम्मेवारी रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हर्क साम्पाङलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँले? एउटा
उहाँलाई चाहिँ होइन, उहाँको चाहिँ त्यो चुनावी अभियानदेखि नै मैले चिन्थेँ। उहाँको जुन शैली थियो, प्रचारको शैली, उहाँ आफै नै माइक बोकेर होइन, टेम्पो लिएर टोल टोलमा गएर जुन किसिमको अवेरनेस गर्नुहुन्थ्यो। हामीले नेता छान्दाखेरि राम्रोसँग छानौँ, एउटा तरकारी छान्दाखेरि त हामी छामी छामी विचार गरेर छान्छौँ भने नेता छान्दा झन् किन नछान्ने भन्ने किसिमले जुन किसिमको अभियान थियो उहाँको, त्यो समयदेखि नै चिन्थेँ। र पछि उहाँले जे जस्तो कामहरू गरिरहनु भएको छ, विशेष गरेर उहाँले स्वतन्त्र रूपमा आफ्नो आवाज यो भनौँ न यो व्यवस्था अनुसारकै अन्तर्गतकै भए पनि, संविधान अन्तर्गतकै भए पनि, राष्ट्रिय संरचना अन्तर्गतकै एउटा नगरपालिका भए पनि उहाँले एउटा स्वतन्त्र रूपमा चाहिँ जुन किसिमको स्थानीय सरकारलाई, केन्द्रको सरकारलाई आफ्नो आवाजहरू राखिरहनुहुन्छ, प्रश्नहरू गरिरहनुहुन्छ, त्यो चाहिँ रमाइलो लाग्छ। अनि सँगसँगै खानेपानीको लागि उहाँले जुन आफै नै खटेर काम गरिरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ साँच्चीकै एउटा आशाको व्यक्ति हुनुहुन्छ।
जस्तो अघिल्लो समयहरूमा पनि उहाँले विशेष धेरै च्यारिटीहरू गर्नुभयो होइन, त्यो बेला चाहिँ यहाँसँग सम्पर्क भएन कि त्यो बेला त्यो माहौल हेर्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो? यो एउटा कार्यमा पुण्यको कार्य होइन, पानी जस्तो कुराले जोडिएको छ, यसमा सहभागी हुन इच्छा हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो अवश्य पनि। अझ विशेष गरेर धेरै जहाँ जुन कार्यक्रममा धेरै दर्शकहरूको उपस्थिति रहन्छ त्यस्तो कार्यक्रमहरूमा चाहिँ अझै धेरै जान मन लाग्छ। जस्तो लास्ट इयर पनि कार्यक्रम हुँदाखेरि 12-15 हजार कार्यक्रम के अरे दर्शकहरू आउनुभएको थियो। सुम्निमा पारुहाङको के एउटा कार्यक्रम भएको थियो, खानेपानीको पनि भएको थियो। अनि त्यो देख्दाखेरि जस जहाँ धेरै दर्शकको उपस्थिति हुनुहुन्छ त्यहाँ गएर चाहिँ आहा मैले पनि त्यहाँ गएको भए होइन, त्यहाँ गीत गाउन पाएको भए अथवा दर्शकहरूसँग भेट गर्न पाएको भए भन्ने त अवश्य भइहाल्छ।
तर प्रकाश सपुत आफैमा उपस्थिति भएपछि त्यो माहौल क्रिएट गर्ने अथवा तपाईँको उपस्थितिमा त्यो माहौल आउने त वातावरण बनिसकेको छ त होइन अलरेडी।
हजुर, बनाएछ, खुसी लाग्छ।
अब यो गीत सङ्गीत सँगसँगै अभिनयमा होइन तपाईँ आइराख्नु भएको छ, अभिनय सँगसँगै अब तपाईँको चलचित्र निर्देशन लेखन पनि आउनुभयो क्या, कस्तो हुँदो रहेछ त्यो, अलिकति अनुभव सुनाइदिनु छोटो।
मलाई चाहिँ खासमा चलचित्रमा आउनुको एउटै मात्र रिजन भनेको चाहिँ कथा भन्नलाई हो होइन। कथाहरू भन्न, कथा पस्किन र त्यो कथालाई अलिकति डिटेलिङमा भन्न पाइन्छ। चलचित्र भनेको अलिक ठुलो क्यानभास हो जहाँ साहित्य, सङ्गीत, कथा, पात्र, समाज सबै अटाउन सकिन्छ। गीतमा भन्दा अलिकति विशाल क्यानभास हो भन्ने हिसाबले मात्रै चलचित्रमा आएको हो। तर जब चलचित्रमा प्रवेश गरियो, व्यावसायिक रूपमा पनि यसमा अवसरहरू आउन थाले, कामहरू गर्न थाल्यो, चिनजानहरू बढ्यो, अनि त्यसले गर्दा अलिकति यतै व्यस्त भए जस्तो देखिएको छ। त्यही नै हो, कथामा चलचित्रमा आउनुको एउटै मात्र स्वार्थ भनेको चाहिँ यसमा अलिक डिटेलिङमा कथा भन्न पाइन्छ, पात्र निभाउन पाइन्छ भनेर नै हो।
तपाईँको यो वसन्त तपाईँले घोषणा गर्दाखेरि एउटा कथा भन्ने कुराहरू आज जे देख्छु त्यही लेख्छु यी कुराहरू आएको थियो नि, कथा भन्न भ्याउनु भयो वसन्तमा?
होइन, कथाहरू त धेरै छन् होइन, कथाहरू धेरै छन्, व्यथाहरू धेरै छन्।
धेरै।
ठ्याक्कै अब एउटै सिनेमामा एउटै गीतमा सकिन्छ भन्ने त हुँदैन, तर म अलिकति पोखिन चाहिँ पाएको छु वसन्तमा। मैले जुन समाज बाँचेर आएँ, अथवा हामीले जुन समाज देखेर आयौँ, भोगेर आयौँ, त्यो समाज छ वसन्तमा जस्तो लाग्छ मलाई।
वसन्तले देखाएको समाज छ है नेपाली समाजमा चाहिँ।
छ छ छ अलिकति जीवनशैली फेरिएको होला, अलिकति सोच्ने शैली फेरिएको होला, व्यवहारिक रूपमा केही पहिलाभन्दा केही सहजताहरू होला, तर चेतनाका हिसाबले त्यो अझै पनि त्यो समाज त छ नि, छ।
अब जस्तै वसन्तमा धेरैले हेरिरहँदाखेरि जुन तपाईँको पुस्तक छापियो होइन, धेरैले चाहिँ अब गायक प्रकाश सपुत चाहिँ लेखकको एउटा सपना थियो कि भन्दा रहेछन्। यो कुरा चाहिँ के हो कि त्यो किताब समाज भर्सेस समाज के पर्दामा मात्रै हो कि रियालिटीमा पनि आउँछ कि के छ त्यस्तो प्लान?
भन्न सकिन्न। खासमा यो चलचित्र लेख्नु अगाडि बरु किताब लेखेको हो, त्यसैले त्यो चलचित्र नै अलिक किताब जस्तो भयो कि होइन भने जस्तो धेरैजनाको टिप्पणी पनि छ। खासमा त्यो पुस्तक लेख्ने भनेर चलचित्र बनेको हो, तर अब चलचित्र पछि फेरि त्यो पुस्तक बन्न पनि सक्छ, त्यो सम्भावना चाहिँ रह्यो।
सम्भावना रह्यो।
हजुर।
धेरैको आकलन वसन्त 2 भन्ने पनि छ फेरि।
वसन्त 2 भन्दा पनि जे होस्, यस्तो मैले भने नि विनोद सर कि कथाहरू भनेको चाहिँ कथा पनि जसरी रुखको हाँगाहरू हुन्छ, कथाको पनि हाँगाहरू हुनसक्छ कि। जस्तो वसन्त 2 नै भनेर भन्दा पनि त्यो वसन्तमा अटाएका कुनै पनि पात्रलाई चाहिँ त्यो पात्रको एउटा कथा फेरि डिटेलिङमा भन्न सकिन्छ कि हरेक पात्रको होइन। जस्तो त्यहाँभित्र सत्यको कथा भन्न सकिन्छ होइन, अब प्रेमको कथा भन्न सकिन्छ, सपनाको कथा भन्न सकिन्छ, वसन्तको आमाको कथा भन्न सकिन्छ र विशेष गरेर शान्तिको कथा भन्ने चाहिँ रहर छ। अब हेरौँ यो चलचित्रले कतिको ऊर्जा दिन्छ।
यहाँबाट सिक्नु भएको कुरा के हो चलचित्र?
सिकेको कुरा चाहिँ चलचित्र बनाउनु चाहिँ त्यति ख्याल ख्यालको विषय चाहिँ होइन होइन। जसरी हामी सुविधा भयो होइन, त्यो किसिमको पहुँच भयो भन्दैमा चाहिँ चलचित्र निर्माण गर्नु अलि रिस्कै कुरा हो। चलचित्र अलि बृहत विषय हो, एउटा कथा भन्ने मात्रै होइन, यसको व्यवस्थापन, यसको बजारीकरण, यसको प्रचार प्रसार, टिमअप, धेरै कुराहरू चलचित्रमा जोडिन्छन्। एउटा सर्जकका हिसाबले त मलाई त्यस्तो गीत गर्नु र चलचित्र गर्नु त्यति धेरै फरक त लागेन होइन सिर्जनाका हिसाबले, तर यसको व्यवस्थापनका हिसाबले, बजारीकरणका हिसाबले यो धेरै नै बृहत क्षेत्र हो जस्तो लाग्छ। मैले सुरुवातमा जसरी सजिलैसँग सोचेको थिएँ त्यति सजिलैसँग उतार्न चाहिँ पाइएन।
भनेपछि अब यहाँबाट भएका तपाईँले जुन सिक्नु भएको कुराहरू अझ बढी निखारिएर आउँछ अर्को प्रोजेक्टमा।
होइन, पक्कै पनि अब बनाउँदाखेरि चाहिँ धेरै कुरा, अब त्यो धेरै सबै कुरा त दर्शकलाई थाहा हुँदैन होइन, बाहिरबाट हेर्दाखेरि त चलचित्रले छोयो कि छोएन, चलचित्र राम्रो लाग्यो कि लागेन भन्ने कुरा नै हो। तर भित्री पाटाहरूमा हामी धेरै ठाउँमा चाहिँ हाम्रो यसपालि सिकाइ भयो, अनुभव भयो।
अब यहाँले जुन वसन्त अगाडिको यहाँको आफ्नै स्टारडम छ प्रकारको होइन, वसन्तले तपाईँलाई त्यो स्टारडममा कतिको पुसअप गर्यो, कसरी हेर्नुहुन्छ?
अब मैले त्यस्तो अब एकदमै म एकदमै स्टारडममा रमाउने अथवा होइन एकदमै स्टारडममा के अरे इन्जोय गर्ने अथवा स्टारडमको मूल्याङ्कन गर्ने भन्ने हिसाबले काम गर्दिनँ होइन।
जहिले एउटा अडियन्सको मार्केट हुन्छ होला नि त।
मान्छेहरूले चिन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, कतै भेट्दाखेरि फोटो खिच्नुहुन्छ, माया दिनुहुन्छ, शुभेच्छा दिनुहुन्छ, समाउ गाली पनि दिनुहुन्छ होइन। तर स्टारडम भन्दा पनि मेरो कामहरू चाहिँ रिकगनाइज होस् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। मान्छेहरूले कामहरू मन परोस्, कामहरूको कुरा गरोस्, चर्चा गरोस् भन्ने लाग्छ। सो वसन्तको पनि एक हदसम्म यसको सिर्जनालाई लिएर, यसको विषयवस्तुलाई लिएर कुराहरू भएका छन्, तर अब व्यावसायिक हिसाबले चाहिँ कस्तो रिजल्ट दिन्छ भन्ने कुराले पनि म्याटर गर्छ। अहिले चाहिँ मैले ठ्याक्कै त्यसरी सोचेको छैन। अब हेरौँ, केही समय पछि थाहा होला त्यो कुरा चाहिँ।
जस्तै अब अन्तमा होइन, यसो पूर्वमा हुनुहुन्छ यति बेला, अब यहाँ देशैभरि घुमिराख्नु भएको अवस्थाहरू छ। जस्तै सिर्जना यो पश्चिम भेगका लागि, यो पूर्व भेगका लागि भन्दा रहेछ नि, यो कुरालाई कतिको तपाईँले मूल्याङ्कन कसरी गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, सिर्जना पूर्व पश्चिम भेगका लागि भन्दा पनि कहाँको कथा भनियो भन्ने अब अलिकति विविधता त छ हाम्रो देशमा, विविधता छ, सांस्कृतिक विविधता छ, जातीय विविधता छ, भौगोलिक विविधता छ होइन। पूर्वको रहनसहन र पश्चिमको रहनसहन, सहरको रहनसहन र गाउँको रहनसहन, केही जात जातिको रहनसहन र अरू केही भिन्न भिन्न जात जातिहरूको रहन फरक फरक छ। यो विविधता, यो सुन्दरता छ। अब हामीले बनाउने कथाहरूमा, हामीले भनेका कथाहरूमा चाहिँ रिलेट गर्ने एउटा कुरा भयो, तर त्यो कुरा चाहिँ पर्टिकुलरली कथा लिइसकेपछि, सिर्जना गरिसकेपछि यसका लागि मात्रै भन्ने चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तपाईँले कुनै एउटा पश्चिम, सुदूरपश्चिमकै कथा लिएर पनि यहाँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। हामीले भन्यौँ नि, हामी विदेशी चलचित्रहरू हेर्छौँ, हिन्दी चलचित्र हेर्छौँ, त्यो हाम्रो कथा हो र होइन नि त, हाम्रो भेगको होइन नि त। तर त्यसको प्रस्तुतिकरणले होइन, त्यसको चाहिँ त्यो कथाको स्टोरी टेलिङले त्यहाँको धेरै कुराले हामीलाई बाँध्न सक्छ, मन पर्न सक्छ। त्यसैले कथा पूर्वको लागि, पश्चिमको लागि, यहाँको लागि हुन्छ चलचित्रहरू अथवा सिर्जनाहरू भन्ने चाहिँ मलाई त्यो कुरा विश्वास लाग्दैन। तर एउटा के चाहिँ कुरा हो भने, जस्तो पूर्वकै कथा एउटा भनियो भने जति पश्चिमले त्यो कुरालाई रिलेट गर्छ त्योभन्दा बढी उहाँले नै रिलेट गर्नुहुन्छ र त्यसलाई अझै बढी डिटेलिङमा इन्जोय गर्नुहुन्छ भन्ने हो। तर म जस्तो दर्शकहरू, म एउटा दर्शकका हिसाबले चाहिँ म जहाँको कथा पनि संसारका सबै मानिसहरूको, सबै जात जातिहरूको, सबै भूगोलको, सबै देशको, सबै भाषाको कथाहरू इन्जोय गर्छु। त्यो कथाले चाहिँ आफूलाई छुनु पर्यो, त्यति नै हो।
अब as a director, as a actor Nepali चलचित्रको विषयमा अन्त्यमा यो समय पनि छैन हामीसँग होइन, अहिलेको नेपाली चलचित्रको क्षेत्रलाई कसरी निहाल्नु भएको छ, जुन क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो
होइन, म त एकदमै आशावादी हो चलचित्र क्षेत्रलाई लिएर। दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ हामीले प्रविधिमा धेरै फड्को मारिसकेका छौँ होइन, प्रविधिहरू सम्पन्न भइसकेको छ, अनुभवी कलाकारहरू, प्राविधिकहरू जन्मिरहनु भएको छ। अर्को कुरा चाहिँ बजार पनि होइन, यो वर्ष चाहिँ नेपाली चलचित्रले करिब 2 अर्बको व्यापार गर्यो होइन। 2 अर्बको बजार भनेको एकदमै ठुलो हो हाम्रो जस्तो सानो देशमा, सानो जनसङ्ख्यामा, सानो भूगोलमा। सो म चाहिँ अझ वसन्त पछाडि त ए सम्भावना रहेछ है होइन, हामीले जसो तसो फिल्मले चाहिँ बजार पाउँदो रहेछ है, यदि अलिकति मेहनत गर्यो, अलिकति राम्रो तरिकाले समय दिएर काम गर्यो भन्ने चाहिँ लाग्छ।
भन्ने आशावादी हुनुहुन्छ। हस्, धेरै धन्यवाद सर।
हस्, thank you, thank you.
ल भाइ, हामी
दर्शक महानुभावहरू, यति बेला चाहिँ वसन्त फिल्मका नायक प्रकाश सपुतको इन्ट्री भइरहेको छ। यहाँ उहाँ आइरहनु भएको छ हलमा। हामी उहाँलाई हलभित्र लगेर चाहिँ प्रवेश गराउने छौँ। बाटो छोडौँ, बाटो छोडौँ, यता साइडबाट साइडबाट खिचौँ। हामी यहाँ उहाँको इन्ट्री गराउँदैछौँ।
होइन, गफगाफ त यहीँ गर्न पाइयो, दर्शकलाई के हुन्छ, गफगाफ त यहीँ गरौँ, चलिरहेको पनि छ।
त्यही गरौँ होइन।
हुन्छ, गफगाफ चलाइहालौँ त्यसो भए।
ल, हाम्रो छोटो मिठो नि, जस्तै अब वसन्तलाई लिएर प्लस अब यहाँ उहाँ चाहिँ च्यारिटीको निम्ति कोकाको निम्ति आउनु भएको छ, त्यो विषयलाई लिएर यहाँ केही जिज्ञासाहरू भए हामी यतिखेर मेटौँ है।
प्रकाश सर थोरै भए।
ल ल सर,
प्रकाश सर, मैले सोधेँ सुरुमा, भित्र फिल्म चलिरहेछ, दर्शकको एक खालको छुट्टै माहौल पनि भित्र तातिरहेछ होइन। अब तपाईँ त्यहाँ पुगिसकेपछि अर्कै माहौल तातिन तयारी अवस्थामा छ। भर्खरै हिजो मात्र कोका खानेपानीको लागि च्यारिटी कन्सर्टमा तपाईँको प्रस्तुति भइसकेको थियो। त्यहाँ तपाईँले आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि त्यहाँका दर्शकहरूको माहौल तताउनु भएको थियो र आज हलमा प्रवेश गर्ने लाग्दाको अनुभव अलिकति सुनाइदिनुहोस् न।
नमस्कार सबैजनालाई। अहिले यसपालि चाहिँ धरान आउनुको मुख्य उद्देश्य चाहिँ यो कोखामा खानेपानी जुन अभियान सञ्चालन भएको छ धरान नगरपालिका मार्फत, मेयरज्यू मार्फत, त्यसलाई चाहिँ त्यसको एउटा सानो अंश बन्न पाउँदा म एकदमै भाग्यमानी महसुस गरेको छु र वर्षको अन्तमा एउटा पुण्यको काममा सहभागी हुने मौका मिलेकोमा म धन्यवाद दिन चाहन्छु र आशा छ छिट्टै नै आजै मात्र त्यो खानेपानीको अन्तिम सेलिब्रेसन पनि कार्यक्रम राखिएको छ। म बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु मेयरज्यू लगायत सम्पूर्ण टिमलाई।
जहिले पनि म चाहिँ खासमा हलभित्र छिर्न एकदमै अप्ठ्यारो लाग्ने मान्छे हो, किनकि चलचित्रलाई नै मानिसहरूले इन्जोय गरोस्, त्यहीको कथासँगै बग्दै जाओस्, किनभने एकैछिन भए पनि ब्रेक हुनु अथवा कलाकारलाई अगाडि देख्दाखेरि त्यो पात्रको ह्याङओभर एकछिन रहिराखोस् भन्ने लाग्छ मलाई। किनभने हामीले रियल जीवन र रिलको जीवनमा फरक फरक पात्रहरू निभाएका हुन्छौँ। त्यो म प्रकाश सपुत हो भने ऊ वसन्त विक हो र मान्छेहरूले हलबाट निस्किँदासम्म पनि केही समय चाहिँ ती पात्रहरूलाई नै दिमागमा राखोस् भन्ने लाग्छ। तर हामी ठ्याक्क अगाडि भेट हुँदाखेरि चाहिँ मान्छेहरू त्यो पात्रलाई बिर्सेर फेरि हामी कलाकारतिर डाइभर्ट हुने भएको भएर मलाई एकदमै अप्ठ्यारो लाग्छ। तैपनि यो एउटा अहिलेको समयमा एउटा चाहिँ प्रचारको अथवा धेरै दर्शकसम्म पुगोस्, हेरेका दर्शकहरूको फिडब्याक लियोस्, आशीर्वाद लिउँ भनेर नै हामी हलसम्म जाने हो। त्यसैले म उत्साहित पनि हुन्छु र अलिकति नर्भस पनि हुन्छु।
जस्तै यो कथा वसन्त विकको एउटा दलित समुदायको कथा पनि हो होइन। म पनि एउटा दलित समुदायकै भएको हिसाबले हामीले धेरै ठाउँहरूमा छुवाछुतहरूको भेदभावहरू हामीले खेपिरहनु पर्ने अवस्था छ। अझै पनि हामीले यसलाई निर्मूल पार्न सकेका छैनौँ। कानुनले बाँधे तापनि अझै पनि समाजमा यस्ता घटनाहरू चाहिँ घटि नै रहेछन्। अब वसन्त चलचित्र बनाइसक्नु भएको छ, एउटा यो चलचित्र हेरिसकेपछि मान्छेको त्यस्ता प्रविधिका मान्छेहरूमा कस्तो छाप पर्न सक्ला, के आकलन गर्नुभएको छ?
यस्तो छ, अब वसन्त हाम्रो सिर्जनाहरू समाजको प्रतिबिम्ब हो होइन। वसन्त चाहिँ त्यही एउटा समाजको प्रतिबिम्ब हो होइन। वसन्त एकदमै भयङ्कर परिवर्तनकारी, क्रान्तिकारी अथवा परिवर्तनशील, यो हुनु हुँदैन त्यो हुनुपर्छ भन्ने भन्दा पनि समाज चाहिँ यस्तो छ है, यस्तो यसरी चलिरहेको छ भन्ने तरिकाले देखाउने हो होइन। अनि कथाहरू कतिजनाले चाहिँ अहिले त ठ्याक्कै त्यो वसन्तमा जे दृश्यहरू छ, जे समय छ त्यो अहिले छैन भनेर कतिजनाले भन्नुहुन्छ। त्यो 62-63को कथा हो होइन। कथा त तपाईँको अहिले जे भइरहेको छ त्यसलाई नभएर तपाईँले धेरै वर्ष अगाडिको कथाहरू पनि भन्न सक्नुहुन्छ। कथा सिर्जना भनेको, चलचित्र भनेको कस्तो हो भने ल मानौँ अहिले तपाईँले वसन्तमा देखेको जस्तो घटनाक्रम नभए पनि त्यो कुनै समयमा रहेछ भने पनि हामीले ती कथाहरू भन्न सक्नुपर्छ, भन्न पाउनुपर्छ भन्ने हो। र त्यसले दर्शकहरूलाई कतिको कनेक्ट गर्छ, कतिको सोच्न बाध्य बनाउँछ भन्ने हो। मलाई लाग्छ वसन्त चलचित्र हेरिसकेपछि धेरैजनालाई ए यस्तो घटनाले त अथवा यस्तो व्यवहारले त, यस्तो चलनले त, यो जातीय भेदभावले त मान्छेहरूलाई असर गरिरहेको हुँदो रहेछ, यसले अरूलाई मात्र होइन मलाई पनि असर गरिरहेको छ भनेर हरेक समुदायले सोच्नुहुन्छ जस्तो लाग्छ। मेरो वसन्तको अहिले त धेरैजनाले हेरिसक्नुभयो होला, त्यसको क्लाइमेक्स हेर्नुभयो, अन्त्यसम्म हेर्नुभयो भने हामी सबैजना एकअर्काको लागि, जसरी यहाँ हामी मेजमा बस्दाखेरि यहाँ विभिन्न जात जातिका मानिसहरू बसिरहेका छौँ, एक आपसमा तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, विभिन्न समुदायबाट हुनुहुन्छ, हामी सबैजना एकअर्का बिना अपुरो छौँ। र यदि यस्तो विभेदको समस्या चाहिँ एउटा समुदायको मात्र होइन, त्यो सबैले त्यसले अप्ठ्यारो पारिरहेको छ भन्ने सन्देश चाहिँ वसन्तले दिन खोजेको छ।
वसन्तको एनाउन्समेन्ट हुँदाखेरि जुन हाइप क्रिएट भएको थियो नि, त्यो ट्रेलरले खासै देखाएन, अनि गीतले एउटा के भन्ने भाइरल भयो गीत होइन, विवादमा पनि तानियो बिचमा चाहिँ। फिल्म रिलिज भइसकेपछि आज सेकेन्ड विकमा छिरेको छ फिल्म, तर पछिल्लो समय हेर्दाखेरि चाहिँ सो टाइमहरू हट्दै हट्दै गइरहेछ कि नेपालको धेरै हलबाट सो टाइम हट्दै गइरहेछ। यसमा तपाईँले कसरी ट्याकल गरिरहनु भएको छ कुरालाई चाहिँ?
अब यस्तो छ, ट्याकल त के गर्ने, दर्शकहरूको हातको कुरा हो होइन। दर्शकहरूलाई अब कनेक्ट भयो, दर्शकहरूलाई मन छुँदै गयो, त्यसले चाहिँ एक खालको माहौल बनाउँदै गयो भने दर्शक आफसे आफ आउने कुरा हो। मलाई चाहिँ म जहिले सुरुबाट नै गर्थेँ, अब यो प्रक्रिया प्रचार प्रसार गर्नु, मान्छेहरूलाई आह्वान गर्नु, ल फिल्म आउँदैछ है भनेर एउटा प्रोडक्ट बनाइसकेपछि त्यसको बारेमा हल्लाखल्ला गर्नु चाहिँ एउटा भनौँ न उत्पादकको धर्म पनि हो। त्यो प्रक्रिया प्रचार प्रसारको प्रक्रियामा जानु। तर म पहिलेबाट के कुरामा विश्वास गर्थेँ भने चाहे गीत गर्दा होस्, चाहे कुनै पनि सिर्जना गर्दा होस्, दर्शकहरूको हातको कुरा हो। उहाँहरूलाई छोयो, त्यो कुराले चाहिँ फिल्म हेर्नुपर्छ भन्ने लाग्यो, कनेक्ट गर्यो, हल्लाखल्ला भयो भने स्वतःस्फूर्त हामी जति पनि अहिले पछिल्लो समयमा चलेका चलचित्रहरूको हेर्ने हो भने चाहिँ बिस्तारै बिस्तारैमा अहिले माउथ पब्लिसिटीबाट चल्दै चल्दै आइरहेको अवस्था छ। त्यसले गर्दा सायद वसन्त ती सबैसम्म पुगेन होला अथवा सबैजनालाई कनेक्ट गर्न सकेन होला, जसरी तपाईँले केही हलहरूमा ऊ हुँदै गयो भन्नुभयो। तर बिस्तारै केही हलहरूमा बढी सङ्ख्या, सो सङ्ख्या बढिरहेको आज पनि मैले सुनेको छु। नेपालगञ्ज लगायतका सहरहरूमा सो सङ्ख्या बढेको पनि मैले खबर पाएको छु। सो यसले कसैलाई कनेक्ट गरेको छ, कसैलाई गरेको छैन, व्यावसायिक हिसाबले मैले सोचेको छैन, तर जतिले हेर्नुभएको छ उहाँहरूको फिडब्याक राम्रो छ। Thank you. मान्छेको सामाजिक हैसियतले मृत्युको मूल्य निर्धारण गर्ने रहेछ। सायद नरहिरहेको सामाजिक हैसियत अहिले ठुलो हुन्थ्यो भने आज उनको मृत्युमा यसरी कोही हाँस्ने थिएन।
अलिकति
नमस्ते, नमस्ते सबैजनालाई।
सरी, तपाईँहरूलाई बिचमै रोक्नु पर्यो। हजुर नमस्ते, बस्नु। नमस्ते सबैलाई फेरि पनि। वसन्त आफ्नो समय छुट्याएर वसन्त हेर्न आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। चलचित्र हेरिसकेपछि कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव दिनु होला र आफ्नो सोसियल मिडियामा पनि चलचित्र लाग्यो भनेर भनिदिनु होला सबैजनालाई।
विनोद दाइ।
डिस्टर्ब नगरौँ। Thank you so much सबैजनालाई, thank you. Mic नमस्ते, नमस्ते सबैलाई। धेरै धेरै धन्यवाद छ चलचित्र हेर्न आइदिनु भएकोमा, आफ्नो समय छुट्याएर। म खासमा हिजो यो खानेपानी अभियानको लागि यहाँ आएको थिएँ र तपाईँहरूसँग भेटघाट हुने मौका पनि मिल्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण आयोजक टिमलाई, पत्रकार साथीहरूलाई। र चलचित्र एकदमै सामाजिक कथा विषयवस्तु छ, एउटा पश्चिम गाउँको कल्चरहरू छ, तपाईँहरू पूर्वमा हुनुहुन्छ, कस्तो लाग्छ हेरेर त्यो गाउँठाउँको स्टोरी, दुःख सुखका कथाहरू छ। त्यस्तो एकदमै तपाईँले आफूले हेरिसकेपछि सामाजिक सञ्जालहरूमा लेखिदिनु होला चलिरहेको छ भनेर। र नयाँ वर्षसम्ममा फेरि अझै धेरै दर्शकहरू थपिनुहुनेछ। धरानबाट, पूर्वबाट हामीलाई उत्तिकै माया पाउने छु भन्ने कुरामा मलाई आशा छ। फेरि पनि आफ्नो अमूल्य समय छुट्याएर चलचित्र हेर्न आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र बिचमै रोक्नु परेकोमा म माफी पनि माग्न चाहन्छु। म यहाँ मिलाउँदैछु, सकेसम्म तपाईँहरू निस्कने बेलामा तपाईँहरूसँग भेटेर गफगाफ गर्ने, फोटो खिच्ने माहौल हामी बनाउनेछौँ। भएन भने पनि हाम्रो भेट फेरि अर्को कुनै कार्यक्रम हुनेछ। फेरि पनि तपाईँहरूलाई धन्यवाद। Enjoy the movie. Thank you so much. Thank you.
र एकैछिन यहाँ यथास्थानमा बस्दिनु होला, 2 मिनट मात्रै। हलको तर्फबाट हाम्रो र यहाँ टिममा थुप्रै हुनुहुन्छ। तपाईँ हामीले सबैजनाले रुचाएको फुलन्दोका आमा उमेश राई पनि हुनुहुन्छ। हामी ताली बजाएर स्वागत गर्नेछौँ। र केही बेर मात्रै म आदरणीय यस फ्रेन्ड सिनेमाजका हाम्रो कोअर्डिनेटर सुमित भाइलाई म यो समय दिन्छु, उहाँले स्वागत सम्मान गर्नुहुनेछ हलको तर्फबाट। तपाईँको हातमा मोबाइल होला, खाली हुनेले चाहिँ ताली बजाइदिनुहोस् प्रकाश सरको निम्ति। र किताब पनि प्रदान गरिएको छ उहाँलाई महावीर फिल्मको। र उमेश ज्यूलाई पनि म अगाडि अरू यहाँ हुनुहुन्छ, यता यहाँ हुनुहुन्छ उमेशजी। त्यसै गरी र तुला गुरुङ ज्यूलाई पनि म यहाँ तपाईँहरूको समय म छोटो मात्रै लिन्छु। र मिना दिदीले सिलाम साकमा लगाइदिँदै हुनुहुन्छ, म उहाँलाई सम्मान। र हाम्रो गीतकार तथा हाम्रो युवा नेता रिकेश विश्वकर्माज्यूलाई म अगाडि बोलाउँछु, उहाँले पनि एउटा सम्मान गर्ने कार्यक्रम छ। एकै समय सकेर हामी जानेछौँ केही बेरसम्म। त्यसपछि कार्यक्रम यो फिल्म बाँकी फिल्म हेर्नुहुनेछ यहाँले। हुन्छ, रिकेशजी आउँदै हुनुहुन्छ 2 मिनट। र धरानमा र यहाँ हामीसँग भेट्न आउनुभएको छ, उहाँलाई एकदमै एकचोटि चाहिँ जोरदार तालीले हामी स्वागत र धन्यवाद चढाउनेछौँ। र रिकेशजी हुनुहुन्छ उहाँ। हस्, धेरै धन्यवाद यहाँलाई। ओके, अब यहाँहरू फिल्म हेर्नुहोला र बाँकी समय फेरि पनि केही बेरमा यहाँ उपस्थित हुनेछौँ। हस्, thank you.